आज चाहिँ हामी कहाँ के अरे ड्याम जाँदैछौँ भैरवाको।
हेलो हाई, घुम्न जाँदैछौँ फुपू भदै भएर मजा।
यो चाहिँ मेरो कान्छी फुपू हो।
कान्छी फुपू बुढी भई बहिनीहरू भएर के गर्ने दिन गए।
अब ड्याम घुमाउँछु भन्नुहुन्छ के अरे, अब कता लानु नि हो,
कता लानु नि थाहा छैन।
भैरवा आएको छु म चाहिँ।
बहिनी बसिराखिन् भनेर घुमाउन हिँडेको भएर।
म बोर भएँ कि यहाँ भन्छु। गाई यहाँ चाहिँ मन्जितहरू छ के भनेको मुस्लिमहरूको त्यो कति दामी हुन्छ, मलाई कति जाने मन लाग्थ्यो।
अनि फेरि
अनि मेरो दिदीको छोरीलाई चाहिँ यत्तिकै घुमाउन तिनी दुःख दिएर गएको थियौँ। अनि सोधेको बाहिर भित्र जान पाइन्छ कि नै भनेको, भित्र जान पाइन्न भने कि। अनि त्यसपछि गएन। मलाई चाहिँ लास्टै जान मन लाग्छ कि, कति राम्रो हुन्छ, कलरफुल कस्तो दामी हुन्छ कि मन्जित।
तल मुसलमान चाहिँ बिहा दिनुपर्छ पढेर डाक्टर बन्ने भने मन्दिर मनपर्छ भन्छु।
त्यस्तो
मन्दिर
मन्जित राम्रो हुन्छ भनेको कि जान पाइन्न अरे कि, तर भित्र।
ल।
यस्तो नयाँ नमुना ट्र्याक्टर हो कि के हो कि आएछ यार, अहिले नयाँ नयाँ ट्र्याक्टर आएछ क्या।
देखाएको पेलेन जस्तै।
यहाँ हेर्नु न, wow what a नेचर.
wow, ल गहुँ कि धान हो भन्छस् के अरे? गहुँ हो,
ए गहुँ अरे यो चाहिँ। मलाई कति मनपर्छ, टाढा टाढासम्म पुरै धानै ए गहुँ गहुँ धान धान भन्न आउँछ मलाई फेरि।
धान गहुँ हो के? ल
सेम सेम हुन्छ, चिनिँदै चिनिन्न, कति दामी हुन्छ के। वाउ, टाढा पिच बाटोको बिचमा चाहिँ।
वाउ,
ओहो, हामी चाहिँ ड्याम जान लागेको। ड्याम बर्खामा चाहिँ पानी हुन्छ, अहिले हुन्न भन्न सकेर। यहाँ के लेख्छ, जय श्रीराम चोक रे, बस्ने नि रहेछ यहाँ चाहिँ। अस्ति दाइ र म भएर बाइकमा आएको थियौँ, तर कहाँ आइयो थाहा भएन, यत्तिकै डुल्न आएको थियौँ बाइकमा।
कहाँ आएको पनि थाहा। दुइटा ननिको त भन्छ।
गाई हामी चाहिँ ड्याममा आयौँ, पानी यहीँ रहन्छ यहाँ चाहिँ,
पानी भइरहेछ र बर्खामा त यो पुरै भरिन्छ क्या, यहीँसम्म आउँछ।
पानी भ्याइएछ। मिर्मीको जस्तै रहेछ। उहाँ उता मिर्मीमा नि यस्तो ड्याम छ के।
कहाँ मेरोमा
हाम्रो सागर दाईको बिहामा देखेको थिएँ मैले।
यो त बर्खामा त पुरै भरिन्छ नि त, कति हेर्न आउँछन् मान्छे, कति हुन्छ नि त।
बर्खामा यहाँबाट हाम फाल्छन् अरे मर्न मन लागेले।
पहिला पहिला हामी पञ्चमी गरेर फुलपाती बगाउनै आउँथ्यौँ कि।
यो के हो यो?
कस्तो राम्रो
स्पाइरो गाइरहन्छ छ क्या यहाँ भन्नु ल।
यो यता न, यो हाम फाल्ने मन लाग्यो नि यहीँ आएर बर्खामा साउनमा साउने उसमा आयो, भुक्क फुङ्गालो गयो, जहाँ गयो नि गयो। म त त्यो मेरो सोचाइ जति यति छ कि साँच्चै
के हाम फाल्न मन लाग्छ र तपाईँलाई?
हो। नारायणघाटमा गएर भङ्गै हाम फालौँ कि जस्तो लाग्छ। मन बिग्रियो नि अति नराम्रो बिग्रिन्छ।
फेरि भन्नु। अहिले त यहाँ यति जम्मा यति पानी छ, डुबिन्न यहाँ त।
अहिले फालौँ देख्छस्।
कति फोहोर फालेछन् छ्या। अब यो बालेन आएपार मात्रै सम्भव छ यो।
अब आउँछ यहाँ बालेन कथा, बालेनले अब फाल गर्छ। उसले त्यही
त्यो विकास गर्छन् बालेन दाइले जे भए नि।
भदैला मैले मालाम भन्छु सधैँ।
छ्या कस्तो रक्सी सक्सी खाएर नि सबै बोतलहरू छ क्या यहाँ। यस्तो पवित्र ठाउँलाई अपवित्र ठाउँ गराइदिए यिनीहरूले, कसले हो?
यसमा त घुम्न त ल्याएँ नि मैले, बिना रिक्सा, बिना स्कुटी, बिना बाइक। ल
पानी त छ क्या यार अलिकति,
यहाँ भुट्टा हाम फालौँ
यहाँबाट त यहीँ लोटिन्छ झन्।
हो।
यस्तो रहेछ यहाँ।
ल हेर, उता उता पुरा खिच्न।
बर्खामा चाहिँ यहाँ माथि माथि आउँछ अरे पानी पुरै। अहिले चाहिँ पानी छैन, पुरै सुकेर पुरै रक्सीका बोतल मात्रै देख्दैछन् यहाँ टुप्पा टुप्पै।
त्यो चाँडै आउँछ नि यहाँ धेरै जसो।
कति खाएका यार छ्या।
त्यो चाँडै पछाडि डर लाग्छ कि त्यो
त्यो खाइसी राम्रो ठाउँमा राखे नि हुन्थ्यो नि कमसेकम, किन यहाँ फाल्न पर्छ होला।
यति
वाओ, यो हो नि त
फाट
कति दामी हो, जताततै अझ बिचमा बाटो छ यस्तो।
भइरहेको फाट, गुनिया फाट हो कि गुनिया फाट
भैरवाको गुनिया फाटो अरे यो चाहिँ। बिचमा अझै यो घर, ओहो बिच बिचमा के अरे यो के भन्छन्, खेतको बिचमा घर बनाउँछन् यार।
घर।
वाओ,
होइन ऊ आज नि त्यहाँ यता फर्केर खिच्लिस र जाउँला फर्केर।
अझ यो सुकेको भन्दा हरियो राम्रो देखिन्छ, पहाडको तोरी राम्रो देखिन्छ, उसको के अरे तराईको फेरि यो गहुँ राम्रो देखिने रहेछ है।
गहुँ
नजिकबाट यो के अरे हेलिकप्टर हिँड्छ यहाँ चाहिँ। एयरपोर्ट नजिक छ नि त, भैरवा एयरपोर्ट, अनि त्यही भएर यहाँबाट त राम्रो उस राम्रोसँग उस हुन्न, भैरवा ठ्याक्क घरबाट चाहिँ आउँछ। अहिले मेरो यहाँ धानमा यो भिडियो गराइदिनु भयो हिँडेको। अब जान्छौँ ड्याम, बाई बाई। पानी रहन्छ कि पानी भए त मजा हुन्थ्यो, कति ठुलो देखिन्थ्यो, पानी बग्थ्यो, दामी हुन्थ्यो।
ऊ जा, मैले यहाँ भिडियो गरिदिन्छु।
कहाँ जानु भयो?
ऊ त्यता झरेर गऱ्यो।
हामी चाहिँ उहाँ पारी जानु लागेको, ड्यामको पारी। यस्तो यस्तो बाटोबाट हिँड्दै जानु लागेको है। अब
झर्न सक्छु कि सक्दिनँ?
म त सक्छु, तपाईँ सक्नुहुन्छ कि नै?
म त गाह्रो छ।
छि कति फोहोर हो।
ए हैया रहेछ। अब
यस्तो बाटोमा आइयो, यहाँ बिचमा हिँड्ने बाटो रहेछ। हे ला खै त
अब न यता न उता बहिनी भयो।
डुब्ने यार के यो स्वाट्टै भित्र जाने यार, बर्बाद हुन्छ।
हाम फाल्ने भन्दा भन्दै खसेकोलाई फेरि
हाम फाल्ने भन्दा भन्दै फेरि
ड्याममा जान्छु भन्दै कता गयो कता गयो भन्दै फेरि भरे खन्न आउँछन्।
हाम फाल्ने भन्दा भन्दै खसेका भनिन्छ कता। ए हामी त फस्यो। ए यहाँ जाने भनेको खै यस्तो छ यार। ए पानी
अब ज्यादा डर लाग्दो रहेछ भाइ।
पुरै पानी। ए यहाँबाट हो, उताबाट यता ढुङ्गा छ नि यताबाट। ए हामी कहाँ आइयो यार,
बिचो परेर
अलपत्र पर्यो हामीलाई।
पत्रै पत्रै पत्रै
यो ढुङ्गो ब्लक जस्तै छ, कस्तो अर्कै अर्कै। स्वाट्ट पानीभित्र गयो भने बर्बाद, हामी नि स्वाट्ट पानीभित्र गइन्छ।
साँच्चै पानीभित्र गएर त आइहाल्यो। ओइ कति छ यसरी अब भेट हुँदैन। यहीँबाट जानु
रहेछ क्या हो। यहाँ भर्खर बाइक गयो, उतातिरबाट कता कताबाट आइने रहेछ क्या हो क्या, अब थाहा भएन। एक्सपेरिमेन्ट गर्दैछौँ बाटाको क्या हो।
आइयो यहाँ त आइयो।
यस्तो फोहोर कटी कटी यहाँ आइयो। हामी यताको साइडमा छ्या, यहाँ नि कति फोहोर पिकनिक खान आएर रहेछन् क्या हो।
ए अँ
ए पिकनिक खाने ठाउँ नि रहेछ, स्टलहरू रहेछ नि त्यहाँ।
ए ऊ म त आएको थिएन भाइ।
गोरुमा मैले अनि काँटा बाँधेको थिएँ, यो भिडियो गराउँदाखेरि छोडेको थिएँ कपालमा।
छोड छोड छोड,
ओए यहाँ कति राम्रो राम्रो खेत, यता झन् उताको भन्दा यता राम्रो छ।
जाऊ जा नाच्न।
नाच्दिनँ। उताको अलि कम हरियो थियो, यताको झन् हरियो छ है। हुन्दो
ल ल टिचर बनाउनु।
आइयो यहाँ, यहाँ आएर के गर्ने हो, पुरै देखिँदो रहेछ है ड्यामको पानी। बर्खामा चाहिँ बवाल हुन्छ है, यो हुन्छ अरे।
बर्खामा त्यही भएर मान्छे कति आउँछ
यहाँ भित्र पानीभित्र त पुरै लर्कटा गर्छन् कि यसरी, कस्तो दामी देखेछ, कस्तो राम्रो छ यो प्लान्ट्सहरू।
बर्खामा त के
यसलाई पानीभित्रको लागि त के भन्छ मलाई थाहा भएन।
के हो यो ऊ जस्तो कमलको कमल त होइन।
कमलको होइन यस्तो त, तर यहाँ फोहोर गरेछन् कि यार, फोहोर नभए पर कस्तो राम्रो देखिन्छ यहाँ।
रक्सी खाँदै बोतल फुटाल्दै
ओहो वारिपारी खेत, बिचमा ड्याम। गाउँमा हामी चाहिँ यो बाटो यहाँबाट हिँड्दै हिँड्दै यहाँबाट हिँड्दै हिँड्दै आएको। यहाँ बिचमा बाटो छ होला भनेको बाटो रहन्छ, अनि फेरि उताबाट यसरी चढेर आएको है।
के
ऐनीको बाटोमा, ऐनीको त्यस्तो बाटोमा हिँड्नभन्दा स्कुटर लिएको बाटोमा आऊँ भनेको, स्कुटर लिएको बाटोमा आएको। यहाँ नि पानी यस्तो रहेछ, अब कसरी जाने हो यार, यहाँ त झन् यस्तो रहेछ।
ल यहाँ त झन् खतरनाक रहेछ त।
र ए लौ छैन है। ए ऊ त्यहाँ बिचमा यहाँ छ, ऊ यताबाट जाऊँ, बाट जानु।
ए गुलो जुत्ता काडौँ जुत्ता काडौँ।
म यसरी आउनुलाई चाहिँ यहाँबाट उफ्री उफ्री
आऊ बहिनी, छिटो आऊ के।
फेरि आएँ म।
अब कति ठाउँ उफ्रिने हो त्यस्तै उफ्रिने। माछा माछा भेट्छ, माछा माछा भेट्छ, माछा माछा भेट्छ।
पानी चाहिँ
ल ल ल ल
है म।
यही रहेछ नि, हिरनी रहेछ नि।
किर्या गर्नु रहेछ नि क्या हो।
छि हिँड्ने झाडै।
किर्या
डर लागिरहेको छ यहाँ मलाई। अनि
किन डर लाग्ने?
के गरेको सबै फाल्यो।
त्यही फालेछ नि किर्या गरेका तिनी त्यो के भन्छन्, के का चप्पल भन्छन् त्यसलाई?
परालका।
परालका चप्पल किर्या गरेकाले त लाउँछन् के अरे। फेरि
धेरै लिएर
थिएँ अनि फेरि जान पर्यो भनेको त यस्तो छ, यहाँबाट त जसरी पनि यहीँबाट घुसेर नि जान सकिन्छ। अनि त्यो अलिअलि त सकिन्छ, त्यो जसरी भए पनि सक्छन्।
सकिन्छ काँडामा।
यहाँ चाहिँ चापी चापी लाएको छ नै गाइस, कति फन्नी हो।
तरकारी टिपिन्छ
तरकारीहरू पनि रहेछन् हुन त।
ल भैरवातिर लाग्यो।
ए त्यहाँ के चामलको बोरा बोक्दै हिँड्दैछन्।
घाम भयो, तिर्खा लाग्यो,
अब पिच बाटो अब त राम्रो।
काटेपछि पुरै सुक्खा हुन्छ। भोलि पर्सि
म चाहिँ यो के अरे अमेरिकाको मिठाई खानलाई चाहिँ यो दिदीको छोरीले लिएको।
जोतेर। भान्जी दिदी हुन्,
भान्जी दिदी।
भान्जी दिदीले ल्याएको मिठाई, मौसीमा ल्याएको मिठाई खाउन मैले खुवाउँदैछु।
चाहिँ एउटा मन्दिर पनि छ, बाहुनकै घर होला सायद। धेरै जसो थारू हुन्छ नि बाहुनकै घर होला। खेतको बिचमा छ क्या यसरी ट्याक्क पुरै जताततै खेत बिचमा घर छ, कस्तो राम्रो। यति ठुलो घर यसरी बनाएको छ त राम्रो लागेर होला। म जस्तो नेचर ब्युटीवाला हुन्छन् होलान्, त्यही भएर।
कति राम्रो, कति राम्रो बनायो।
अब चाहिँ हामी कहाँ जानु लागेको रे?
अब हात्ती बनगाई,
हात्ती बनगाई कहाँ अब कता घुमाउनुहुन्छ अब?
हात्ती बनगाई नै हात्ती भएन।
ए हात्तीको मूर्ति छन् रे कि त्यहाँ धेरै।
अब त्यहाँ लगेर घुमाउँछु। त्यसपछि घर गएर पहिला दुध हालेर चिया बाक्लो बनाएर खाने, त्यसपछि के खाने नास्ता, केक काटेर खाएछन् भन्छु अब।
हिजो चाहिँ ठुलोबाबाको बर्थडे थियो के भनेको दिदी, मेरो बाबाको दाई, मेरो बाबाको दाई र दिदीको घर चाहिँ भैरवा हो, नजिक नजिक छ।
भैरवा।
पहाड घर त अन्तै हो, तर पहाडमै हो। भैरवा चाहिँ नजिक नजिक छ, 5 मिनटको बाटो। हिजो चाहिँ म ठुलोबाबाकोमा थियो। ठुलोबाबाको चाहिँ बर्थडे थियो, 70मा लाग्नुभयो अरे। 70 वर्षमा बर्थडे मनाइदिउँ, सरप्राइज।
सरप्राइज भयो दाइलाई भनेर नि मनायो।
होइन, एक्कासी केक लिएर आएको, केक लिएर आइयो। अनि फेरि के गरे यिनीहरूले भन्नुहुन्थ्यो, अनि केक लिएर आएर काट्थ्यो। यिनीहरूले के गर्छन्, के बर्थडे के गर्ने भन्नुहुन्थ्यो।
बुढेसकालको बर्थडे झन् रमाइलो हुन्छ कि, खुसी लाग्छ।
त्यो बाटो पुरै खाली हुने रहेछ, गाडी नै कति स्पिड चलाउनु रहेछन्। धेरै जसो त साइकल चलाउँछन्, बाइकहरू चाहिँ लास्टै स्पिड। बाटो खाली हुन्छ नि त।
बाटो फाट्छ कि फेरि, बाटो फाट्छ।
के स्पिड चलाएर बल्ल बल्ल त्यो के अरे ढङ्ग नमानी अलिअलि अलिअलि भए नि बजेट त त्यो कच्चा पदार्थ के अरे डुप्लिकेट सामानले भए नि गरेका छन्।
बल्ल बल्ल बनाएको बाटो। त्यही त।
यी यहाँ फुटिसकेछ, कहाँ गयो
यहाँबाट गइएला कि नगइएला भाइ?
कहाँ?
त्यो हात्ती भनेको कसैले बन्द गरे
खेतै खेत जाने हो भने त गइन्छ होला, पुरै खेतै खेत छन्।
यता गइएला जस्तो लाग्छ। जोतेर जानु उहाँ गएर उताबाट होइन, यतैबाट घुम्दै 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 घुम्दै
छ्या डर लागेको त केटाहरू नि,
के
ढुङ्गो टिपेर हान्नलाई ढुङ्गो नि छैन, ढुङ्गो नि छैन।
घर छ त्यता ढुङ्गा छैन।
यता साइडमा नि खेतै खेत छ पुरै।
के
कता कुन हाँसी
उसमा के
कोटियामै छन्। ऊ त उतै बाटो बाटो गयो भने त्यो दुई तिन तला घर बनेछ नि, त्यहीबाट यस्तो बाटो काटेछ।
कोटे त्यो तिन तलामा
दिदीले चाहिँ यहाँ के अरे बिचबाट कपाल छिटो गइन्छ नि त, त्यही भएर खेत खेतबाट जाने बाटो छ कि नै भनेर सोध्नु थियो, रहन्छ अरे। अब चाहिँ लङ्कटै जानुपर्छ।
लङपटे ल
यहाँ खेत उसमा बाटाबाट जुनसुकै घरमा नि उस पाल्छन् कि के अरे गाई भैँसीहरू पाल्छन्। अनि पुरै बाटोमा त्यो साँझ साँझमा हुन्छ नि, बाटोमा हिँड्दा नि यो टाउका माथि माथि मच्छरको गुजुप्प, जहाँ आफू जहाँ हिँड्यो त्यही हिँड्छन् होइन। यसरी कति सम्हालेर हिँड्नुपर्छ कि, राम्रोसँग हिँड्नुपर्छ, आँखामा किरा पस्छन्।
उता बुटोलतिर त लाग्दैन कि यति किरा हुन्छ कि ढुस्किन।
बुटोलतिर त लाग्दैनन्, यहाँ ऊ छन् नि, ऊ छन् नि, यहाँ गाई भैँसीहरू छन् नि, त्यही भएर लाग्छन् के। मैले फेरि किन सोचेको थिएँ, यो भएर रहेछ। बाटो नि सफा छ होइन, गाई भैँसीहरू हुन्छन् कि यहीँ बाटाबाट पुरै बाटा आउँदै गोबरै गोबर हुन्छ पुरै।
आँप कति हुन्छ नि बर्खामा।
आँप चाहिँ जताततै हुने रहेछ नि, आँप जताततै अहिले फुल्ने बेला रहेछ, जताततै फुलेछन्। के के भन्नुहुन्छ, हात्तीको पुरै मूर्ति छ धेरै, त्यही आइसक्यौँ।
छोटी कोटीमा कोटीमा कहाँबाट आइसक्यो?
कहाँबाट? कोटीमाई,
कोटीमाई थान,
कोटीमाई थान रे,
कोटीमाई थानमा आइयो घुम्दै घुम्दै ड्यामबाट अब कोटीमाई आइपुग्यो।
ड्यामबाट कोटीमाई। यस्तो छ यहाँ हात्ती। ओहो कति ठुला साना सबै हात्ती रहेछन्। यता पिपलको बुटो, वाउ पिपलको बुटो राम्रो रहेछ, यस्तो मन्दिर जस्तो रहेछ। यहाँ चाहिँ भक्कल गरेको पुग्छ अरे, त्यही भएर दिदीले नि, यो दिदीले नि यहाँ चढाउनुको रे, चढाएर यस्तो हात्ती हुने रहेछ नि। एउटा चढाउनुको रे, कुन चढाउनु बिर्सिनु रे,
कृष्ण दाइ अस्ट्रेलिया जाँदा चढाएको
के भनेर चढाउनु थियो?
मेरो छोराको भिसा आओस् अस्ट्रेलिया जाओस् भनेर भक्कल गरेको आयो अनि गयो, गएपछि चढाएको कि चढाउनु पर्छ तिमी।
अँ पुग्यो। ए नचढा पा सुपा देउरालीको जस्तो हुन्छ होला। ओहो
ल झन् राम्रो भएको
भित्र जान त पाइन्छ,
पाइन्छ
कति धेरै हुन् सबै मान्छेले त के अरे
चढाएका हुन्छ।
भनेको पुगेर चढायो होला।
भक्कल गरेको
कति राम्रो हात्ती हो यो, घन्टिन रहेछ है। अब बालेन दाइले जित्नु, त्यही भएर घन्टी आयो क्या।
बालेनले जित्नु भयो भनेर अनि यहाँ कोटीमाई थानमा आएर घन्टी भयो, झन् ठुलो राम्रो भयो।
अँ हो, बालेनले जितेको उसमा यहाँ आएर घन्टी बजाएँ मैले। जित्न त जित्नु छैन, तर त्यो पुरै त्यो केपी ओलीलाई 10,000ले पछाडि फालिदिनुहोस् त जितिहाल्छ। यो चाहिँ सबभन्दा ठुलो हात्ती रहेछ।
उता पनि हेर्न तँलाई देखाउँदै कि घुम्न दिनभरि सुति सुति आज सुतिन्छ रातभरि। मलाई पनि घुम्न मन लाग्ने के भएर मलाई कति घुमायो, मलाई त बाँदर जस्तो हो।
आएको कस्तो रियल जस्तो देखेको। ए यो त बज्दैन है।
त्यो नाचेर टिकटक बनाऊ ऊ राखेर नाच म त खुट्टा पसारेर बसेँ, कस्तो धो भएको थियो।
यहाँ कि यो ए यहाँ हात्तीमाथि चढेको वाला रहेछ यो चाहिँ, कति क्युट हो के। वाउ सानो सानो चुटुक्कको। यहाँबाट नि यहाँ नि पुरै खेतै खेत देखिने रहेछ।
ल यति
यहाँ चाहिँ स्कुटरको ट्रायल गर्ने रहेछन्, यस्तो ए टक्क देखेछ पुरै। हामी जान लागेको,
जाने जाने यसो जाने कति बज्छ बेला बेला
खेतै खेत जान लागेको। अब चाहिँ टक्क घर बाख्रा रहेछन्।
कहाँ घर जाने के पानी
कराउँछ यार।
बयर यहाँ बयर रहेछ है, देखेन यार। बयर देखेर आएको खोलो रहेछ यार, जानै सकिन्न। छ्या, कति पाकेछन् तर जानै सकिन्न। यहाँ चाहिँ यस्तो छ वरिपरि पुरै उस यो के अरे गाउँै गाउँ, बिचमा बाटो अनि साइडमा नि गाउँै गाउँ। यहाँको यस्तोवाला ट्र्याक्टर हो क्या हो, यो ट्र्याक्टर हो कि के हो र हाते ट्र्याक्टरमा पछि त्यो राखेको कि कुन्नि के हो के हो थाहै भएन। यस्तो छ अजिब नयाँ ट्र्याक्टर हो क्या के सायद त्यो ट्र्याक्टरको दाइले हेरेको थियो यार। अब चाहिँ हामी घर पुगिन लाग्यो,
यहाँ घाम भएर यहाँबाट घुम्न।
घाम भयो। गाइस मन्जित हेर्नु न कस्तो राम्रो छ के। अब चाहिँ यहाँबाट जाने हो। चाहिँ हामी घर आयौँ, बाई भनिदिनु चाउचाउसँगै बाई बाई। यतिसम्म नै हेरेकोमा धन्यवाद।